एकदम हामीलाई महत्त्वपूर्ण किन भएको छ भने आफ्नो आमा बुवा नहुनुभएका हाम्रो सानसाना भाइ बहिनीहरू जो चाहिँ भविष्यका कर्णधारको रूपमा निस्किनुहुन्छ भने हामीलाई भाइहरू हामीलाई के खुसी लागेको छ भने हाम्रो आदरणीय दाई दिदीहरू जसले पनि यो आफ्नो बाबु नानी भन्दा पनि बढी माया गरेर तपाईँले हुर्काउनु भएको छ होइन, उहाँहरूले यो देशको मात्रै होइन
बहिनी होइन, भाइ मात्रै।
यता हाल हाल्न
संसारभरिको नै नाम राम्रो गरिदिनु भएको छ। आज श्रीदेव भट्टराईजीको हामीले बर्थडे यो ठाउँमा मनाउनु पाउँदा एकदम खुसी लागेको छ। र हामी यो चलचित्र चिची टिम, यो फिल्मको नाम चिची टिम, आज खरेल सर लगायत हामी सम्पूर्ण टिम हामी यहाँ आएको खुसी लागेको छ। श्रीदेव भट्टराईजीको आज हाम्रो बर्थडे आज असोज 1 गते र शुक्रबारको दिन विश्वकर्मा पूजा पनि परेको छ। उहाँले चाहिँ नेपाली कथा चलचित्रमा काम गरेको कुरा गर्नुपर्दा 10वटा चलचित्रमा उहाँले अभिनय गर्नुभएछ। उहाँ नायक, प्रायः भूमिकै नायक खेल्नुहुन्छ उहाँले र 100वटा भन्दा बढी चलचित्रमा उहाँले म्युजिक भिडियोहरूमा अभिनय गर्नुहुन्छ भने देश विदेशको कुरा गर्नुपर्दाखेरि धेरैचोटि उहाँ Thailand, Qatar, Dubai, Malaysia, Laos लगायत जस्ता देशहरूमा प्रोग्रामको सिलसिलामै जानुभएको अवस्था छ। र नेपालमा सबैभन्दा बढी अनुशासित र मिलनसार नायक भनेर पनि एउटा उहाँ एवार्डेड पर्सन हो। र त्यो एवार्ड सायद अरूले किन पाउँदैनन् भने पनि उहाँ पहिलो हुनुभयो होइन, उहाँले नेपालमा चाहिँ नाम राख्नुभयो जस्तो पहिलो नायिका भने जस्तो होइन, अनुशासित नायक नेपालको पहिलो को भन्दा श्रीदेव भट्टराई। फेरि बाउ भट्ट आमा राई होइन, उहाँको नाम बाउ आमा नै भट्टराई। मजाको मान्छे हो, आफू दुःख परे पनि सहेर पनि साथीभाइलाई राम्रो गर्नुपर्छ भन्ने मान्यता भएको मान्छे हो। र आज उहाँको कति बर्थडे भनेर अब मैले नभनौँ, किनभने उहाँको उमेर एकदम धेरै भए पनि मान्छे एकदम मेन्टेन गरेर देखिन्छ।
अहिले भर्खर जन्मिनु भएको होइन, आज भर्खर जन्मिनु भएको उहाँले। अब
50 पुग्नु भएको छैन, ढुक्क 50 पुग्नु भएको छैन र 40 पनि पुग्नु भएको छैन, 30 चाहिँ क्रस हुनुभएको छ। र आज हामी ह्याप्पी बर्थडे मनाउँछौँ, खुसी होस्, सबैको राम्रो होस्। अलिकति अझै राम्रो माहौल बनाउनु पर्ने हाम्रो अवस्था थियो। आज हाम्रो सञ्जीव भण्डारीजीको बिहान अलिकति दुर्घटना भयो, त्यो कारणले गर्दा हामी आज त्यति साह्रो खुसी हुन पाएका छैनौँ।
Happy birthday to you, sir. Birthday to you. Happy birthday to you.
अब एकछिन, अब जो आजको यो विशेष दिन होइन, श्रीदेवलाई धेरै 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 हामी जन्मदिनको शुभकामना दिन्छौँ होइन। अब यसै गरी आज
सधैँभरि यसरी मनाइरहनु पाऊँ।
मनाइरहन पाइयो सधैँभरि होइन, वर्षकोमा एकपटक होइन। अनि ल अब उहाँले केक काट्दै हुनुहुन्छ, यो चाहिँ के अरे निभाउँदै हुनुहुन्छ, हेरौँ न। उहाँको जन्मदिनको धेरै धेरै शुभकामना। र हामी काभ्रे जिल्लामा स्वागत गर्छौँ
काभ्रे जिल्लामै स्वागत गरौँ।
होइन, काभ्रे जिल्लामा विशेष गरी यो कोशीपारी क्षेत्रमा स्वागत गर्छौँ।
अनुमति देऊ है, अनुमति देऊ है, म काट्छु।
ल हाम्रो ठाउँमा जन्मदिन मनाउनु हामीले मनाइदिएका छौँ, उहाँको मनाउने मौका पाएका छौँ होइन। र हाम्रा बच्चाहरू होइन, हाम्रा बच्चाहरूसँग मनाउनु भएको छ, उहाँलाई धेरै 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 चाहिँ धन्यवाद, शुभकामना। स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु, जीवन फलोस् फुलोस्।
जीवन फलोस् फुलोस्,
खै जीवन
शुभकामना।
अब सुरु गरौँ है। काटेँ मैले, काटेँ है त सर्लक्कै।
फेरि
सबभन्दा कान्छो, सबभन्दा कान्छोलाई होइन,
यहाँ सबैभन्दा कान्छो को हुनुहुन्छ? आऊ बा, यहाँ आऊ, यहाँ आऊ,
ल फेरि केक मात्रै खाने हो भन्ने होइन, यहाँ खाना पनि खानुपर्छ अहिले हामी
यहाँ आऊ बाबा,
यो नानी कान्छो हो।
सबैजना।
यहाँ आऊ बाबा, यहाँ आऊ।
भाइ
दुईजना आऊ, दुईजना आऊ, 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 आउनु, आउनु, तपाईँ आउनुहोस् ल, तपाईँ आउनुहोस् ल,
अब केक चाहिँ खाएको
आउनुहोस् त।
अलिक छोडिदिनुहोस् ल, ल, ल,
हाम्रो खै त मोबाइलबाट खिचिरहेको
खै मोबाइलबाट
तपाईँ आउनुहोस् ल, आउनुहोस्,
ल हामी मोबाइल निकाल देऊ न
सबजना छैन है।
दाइ,
सबभन्दा कान्छो, ल, ल,
लगाइदिनुहोस्
खिच्नु
ल, ल, यो सानो कान्छालाई खुवाइँदैछ।
ल मित्र यार, ल है, राम्रो होस्।
कान्छा खाऊ,
यसरी लाउनुपर्छ क्या, पहिला यसो गर्नुपर्छ।
खाऊ है।
ब्रो
ह्याप्पी बर्थडे टु। ल सानो कान्छा,
ल रिता, ल यहाँ
अब म यो सानो बाबुको निमित्त आज खुवाइयो र औपचारिक रूपमा मेरो प्यारो मित्र यो चलचित्रको डाइरेक्टरलाई म औपचारिक रूपमा खुवाउन चाहन्छु।
ल आफू आफू मात्रै खाएर बस्नु, हामी चाहिँ हेरे हेरे।
ल अब प्लेट ल्याउनु त।
दाइले खुवाइदिइहाल्नु।
प्लेट आउँदैछ। मलाई दिनु बाहिर।
प्लेट आउँदैछ।
मेरो प्यारो मित्र, म उहाँको बारेमा बोल्छु।
भाइ।